तनहुँको आँबुखैरेनी 4 ऐनापहरामा शुक्रबार भएको बस दुर्घटनामा घाइतेहरूसँग गृहमन्त्री रमेश लेखक र भारत सरकारकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खडसेले भेट गर्नुभएको छ। शुक्रबार भारतीय पर्यटक सवार बस मर्स्याङ्दी नदी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइतेहरूको महाराजगञ्जस्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटनामा परी घाइते नागरिकहरूलाई भेट्न नेपाल आउनुभएकी राज्यमन्त्री खडसेसँग गृहमन्त्री लेखकले अस्पतालमा नै बिरामीहरूको अवस्था बुझ्ने क्रममा भेट गर्नुभएको हो। भेटमा उहाँहरूले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले चाँडोभन्दा चाँडो उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताउनु भएको थियो भने राज्यमन्त्री खडसेले छिटो उद्धार गरे र केही नागरिकको ज्यान बचाउने काम गरेको भन्दै नेपाल प्रहरी र उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीहरूलाई धन्यवाद दिनुभएको थियो। बिरामीहरूको उपचार राम्रोसँग भइरहेको र केही घाइते बाहेक अन्यको स्वास्थ्य अवस्थामा राम्रो सुधार आएको गृहमन्त्री लेखकले बताउनुभयो।
पहिलो कुरा त अब यो सडक दुर्घटनाहरू भइरहेका छन्, अब बडो दुःखद घटनाहरू पनि भइरहेका छन्। मित्र राष्ट्र भारतबाट पर्यटकका रूपमा आउनु भएको मानिसहरूको बस दुर्घटना भएर केही मानिसहरूको मृत्यु भयो। अब हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले अत्यन्त मेहनतका साथ धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ त घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी, राज्य मन्त्रीजी आउनु भएको छ, उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको, अनि आउनु भएको छ। उहाँ पनि आफ्नो भेटघाट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आएँ, उहाँहरूको राम्रोसँग उपचार भइरहेको छ, त्यसका बारेमा कुराकानी भइरहेको छ, त्यसमा डाक्टर साहबहरूसँग सरसल्लाह भइरहेको छ। त्यसमध्ये एक दुईजना अलिक गम्भीर हुनुहुन्छ, अरूको स्थिति राम्रो छ, सुधार भएको छ। मित्र राष्ट्र भारतका मन्त्रीजी, पदाधिकारीहरूको पनि तपाईँको सरकारले धेरै चाँडो चाहिँ त उद्धार गर्ने काम गर्यो भनेर उहाँहरूले चाहिँ त अब बचाउन सकेका जति मान्छेका बारेमा त त्यस्तो भन्नुभएको छ। अब दुःखद पनि भएको छ, कतिपय मानिस बचाउन सकिएन। जे होस् इलाज राम्रो भइरहेको छ।
उहाँले त्यही क्रममा राज्यमन्त्री खडसेसँग पनि भेट भएको र मृतकहरूको शव भारत पठाउने विषयमा पनि छलफल गरेको जानकारी दिनुभयो। भाद्र 7 गते शुक्रबार बिहान करिब 11:30 बजे सडकमा अनियन्त्रित भई मर्स्याङ्दी नदी किनारमा भारतीय पर्यटक बोकेको बस खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए।